सबभन्दा पहिलो चाहिँ मैले इन्जिनियरहरूको कल्याणको लागि कल्याण कोष चाहिँ हामी स्थापना गर्छौँ, जसले इन्जिनियरहरूको भव्य तव्य हैन अप्ठ्यारो पर्ने बेला त्यो इन्जिनियरको लागि अरू कसैलाई माग्न नपरोस् र यो संस्थाले नै उसको उपचार गर्न सकोस्, उसको घाउमा चाहिँ हामीले मलम लगाउन सकोस् हैन। यहाँ एसोसिएसन भन्ने चिज छ जसले हामीले सपोर्ट गर्छ भन्ने चाहिँ उहाँलाई फिल गराउन सकोस् भनेर नेपाल इन्जिनियर कल्याण कोष चाहिँ सबभन्दा पहिलो नम्बरमा हाम्रो निर्णय नै त्यो हुनेछ।
स्वागत छ यहाँलाई।
धन्यवाद।
ओके, यहाँहरूको त्यो नेपाल इन्जिनियर एसोसिएसनको चाहिँ यो भदौ 28 गते अधिवेशन हुँदैछ होइन? बागमती प्रदेशको सभापतिको पदको लागि यहाँले पनि उम्मेदवारी दिनुभएको छ। लक्ष्य के लिनु भएको छ भन्नुहोस् त?
अब यो 28 गते नेपाल इन्जिनियरिङ एसोसिएसनको चाहिँ चुनाव हुँदैछ। केन्द्रको लागि 34औं कार्यकारिणी र प्रदेशको सवालमा तेस्रो कार्यकारिणी चुनाव हुँदैछ। अब यसमा चाहिँ अब हाम्रो लक्ष्यको हिसाबले चाहिँ हामी जित्ने नै टिम हो हैन, हाम्रो तयारी त्यो हिसाबले गरेका छौँ। त्यो जितको लागि पनि हामीले एउटा टिम चाहिँ सन्तुलित टिम, समावेशी रूपमा पनि हाम्रो टिम समावेशी पूर्ण छ र भौगोलिक रूपले हेर्ने हो भने हामीले कर्णालीको डोल्पादेखि लिएर मध्य प्रदेशको जनकपुरसम्मको चाहिँ साथीहरूलाई हामीले समेटेका छौँ।
यस नेपालको संविधानले तोकिएको समावेशिताको कुराहरू चाहिँ यहाँ तपाईँको टिममा छ
एकदम।
अनि भनेपछि यो जित्नका लागि त भोलि तपाईँको उम्मेदवारी प्रस्तुत त गएपछि होइन, अब जित्नकै लागि यो उम्मेदवारी हो होइन?
एक्ज्याक्टली।
यो जित्छु भन्ने निश्चितता चाहिँ छ कि छैन त?
अब जित चुनावमा गएपछि कुनै एकदम एकदम
त्यो चाहिँ तपाईँको उद्देश्यले भर पर्छ होइन? उद्देश्यमा तपाईँको घोषणा पत्रले काम गर्ला होइन? म जित्छु भन्ने हिसाबले तपाईँको प्रतिनिधि साथीहरू हुनुहुन्छ होला होइन?
एक्ज्याक्टली।
कसरी तपाईँले अलिकति मेन्टेन गरिराख्नु भएको छ अहिले?
एउटा लडाइँको मैदानमा हिँडेपछि जित्ने लडाइँमा जित्नकै लागि चाहिँ लडिने हो। त्यसो हुँदा हाम्रो प्यानलले पनि अहिले बागमती प्रदेशमा हामी जित्ने नै तयारीको साथ लागेका छौँ। त्यसको लागि हामीले के गरेका छौँ भन्दाखेरि तपाईँले भन्नुभएको जस्तै हाम्रो एजेन्डाहरू चाहिँ अहिलेको जमाना भनेको पहिलाको जस्तो जुन ट्रेडिसनल तरिकाको थियो होइन, यथास्थितिमा चल्ने खालको थियो, त्यो खालको छैन। अहिलेको हामी किन जित्छौँ भन्दाखेरि हामी अरूभन्दा फरक छौँ। नेपाल नेसनल इन्जिनियरिङ एसोसिएसन अर्गनाइजेसन चाहिँ नियोन चाहिँ किन फरक छ भन्दाखेरि हामीले के के एजेन्डा तयार गरेका छौँ भने अहिले हाम्रो जितको लागि अहिले जुन नेपाल इन्जिनियरिङ एसोसिएसन चाहिँ आजभन्दा 60-62 वर्ष अगाडि स्थापना भएको यो नन प्रफिट अर्गनाइजेसन हो, जसले चाहिँ नेपालमा भएका सम्पूर्ण इन्जिनियरहरूलाई हक हित र हरेक कुराको सुरक्षित गर्नु पर्थ्यो, पेसाको विषयमा वकालत गर्नु पर्थ्यो। अहिले त्यो नभएको हुनाले त्यसलाई चाहिँ हामीले अझ संस्थागत रूपमा अगाडि बढाउनको लागि जस्तो हाम्रो पहिलो नम्बरमा हामीले के राखेका छौँ एजेन्डामा, इन्जिनियर कल्याण कोष, जसले गर्दा इन्जिनियरहरूलाई भइभरि आउने समस्याहरूमा चाहिँ हाम्रो एसोसिएसनद्वारै, जबकि अरू कसैलाई माग्न नपरोस् होइन, अपिल गर्न नपरोस्, त्यो हिसाबले त्यो कोष स्थापना गर्ने, जसले इन्जिनियरहरूको हितको लागि सहयोग गर्नेछ।
भएभरको इन्जिनियरहरूको मात्रै हो कि जस्तै तपाईँ त सिभिल इन्जिनियरिङको प्रतिनिधित्व गर्नुहुन्छ होइन, यो अन्य इन्जिनियरहरूको हितको लागि पनि हो?
सम्पूर्ण इन्जिनियर नेपालमा जति चाहिँ नेपाल इन्जिनियरिङ काउन्सिलले जति एप्रुभ गरेको छ, 15वटा सब्जेक्ट छ, त्यो भित्र पनि अझ सब कन्टेन्टहरू छ होइन।
ओके,
जस्तो सिभिलभित्र पनि इरिगेसनको छुट्टै हुन्छ, हाइवे छुट्टै हुन्छ, यिनीहरूलाई सहित जति चाहिँ काउन्सिलले चाहिँ एप्रुभ गरेको छ, नेपाल इन्जिनियरिङ काउन्सिलले जति चाहिँ लाइसेन्स दिनुभएको छ, त्यहाँ इन्क्लुड भएको इन्जिनियरहरू नेपाल इन्जिनियरिङ एसोसिएसनमा चाहिँ दर्ता भएको सम्पूर्ण इन्जिनियरहरूको लागि हो। त्यो जस्ट सिभिल या कुनै इलेक्ट्रिकलको लागि होइन, होइन।
ओके, अनि जस्तो यो तपाईँको यो घोषणापत्रमा पनि समावेश गर्नु भएको छ यो
एकदम घोषणापत्रमै हाम्रो 1 2 गर्दै हामी राखेका छौँ। यो चाहिँ हाम्रो उहाँ अरूको भन्दा हाम्रो फरक छ, किनकि उहाँहरू पहिल्यैदेखि चाहिँ यस
नेपालको कन्टेक्स्टमा चाहिँ कस्तो हुन्छ भने घोषणापत्रमा चाहिँ अर्को भन्दा फरकै राख्ने होइन, तर फेरि भोलि जितेर कार्यान्वयन गर्ने तहमा पुगेपछि चाहिँ कार्यान्वयन हुँदैन नि होइन। यहाँको चाहिँ कस्तो छ त्यस्तो अवस्था?
अब एकदम सही कुरा गर्नुभयो। अहिले हामीले अहिलेसम्म फेस गरेको त्यो नै हो होइन, तर हामीले जो चाहिँ एजेन्डा बनाएका छौँ त्यो हामीले सम्भव हुने मात्रै, जुन चाहिँ हामीले गर्न सकिन्छ। जस्तो एउटा कुनै पनि चाहिँ टार्गेट बनाउँदा हाम्रो आफ्नो बसमा भएकोलाई मात्रै हामीले बनाएका छौँ। त्यो के हो भने जस्तो अब त्यो कल्याण कोष चाहिँ हामीले आफैले बनाउन सक्छौँ, त्यो एसोसिएसनभित्रै एसोसिएट भएको मेम्बरहरूलाई दिन सक्छौँ, त्यो हाम्रै सदस्यताबाट शुल्कबाट लिएको सर्टेन पर्सेन्ट 10-20% हामीले त्यहाँ जम्मा गर्न सक्छौँ, त्यो हाम्रै चाहिँ अन्डरमा छ। त्यस्तै अब चाहिँ हामीले अर्को के राखेका छौँ भन्दाखेरि जस्तो अब 753वटा त हाम्रो चाहिँ स्थानीय तह छ, स्थानीय तहमा कम्तीमा 2 जना विज्ञको चाहिँ रोजगारी सिर्जना गर्ने भने त्यो ठाउँमा चाहिँ हामीले त्यो पोजिसनहरू विज्ञको रूपमा, जस्तो अब गाउँघरतिर होला त्यहाँ सडक निर्माणको लागि चाहिँ सडक अर्थात् त्यहाँ भौतिक पूर्वाधार विज्ञ चाहिएला। सहरको केसमा चाहिँ अब जस्तो यहाँ खानेपानी यहाँ चाहिँ ढलको समस्या छ, त्यो अनुसार जुन ठाउँमा के आवश्यकता छ कम्तीमा 2 जनाको चाहिँ 753वटा स्थानीय तहहरूमा प्रदेश सरकार, अब इन्जिनियरिङ काउन्सिल र सङ्घ सरकारसँग चाहिँ हाम्रो समन्वय गरेर त्यसलाई त्यसको पदपूर्तिको व्यवस्था गर्ने 2 नम्बरमा। 3 नम्बरमा हामीले के भनेको छौँ भन्दाखेरि यो संहितालाई पनि सुदृढीकरण गर्नको लागि, किन संहिता कुरा आयो भन्दाखेरि जस्तो अहिले संहिता ठिक छैन भन्ने छ, त्यो हिसाबमा सबभन्दा बढी एट्याच कोसँग हुन्छ, इन्जिनियरसँग हुन्छ होइन। त्यहाँ चाहिँ इन्जिनियर चाहिँ एउटा योजनाको लागि कम्तीमा 3 पटक पुग्छ क्या त्यो ठाउँमा, सुरु एस्टिमेट गर्दा, बिचमा त्यो कार्यान्वयनको दौरानमा, अनि अन्तिममा जान्छ। 3 चोटि जाँदाखेरि उनले कम्तीमा नि 3 जना त नयाँ मान्छे भेट्छ। अनि त्यो के हो त यो जस्तो अहिले हामीले प्रत्याभूति हामीले अनुभूति गरेको के हो त, हिजो चाहिँ हरेक कुरा एउटा योजनाको लागि हामी सम्झौता गर्नलाई चाहिँ जिल्ला सदरमुकाम जान्थ्यौँ, अहिले गाउँमै हुन्छ भने यो कुराहरूलाई पनि सँगै लाने। चौथो नम्बरमा चाहिँ नेपालको कन्टेक्समा नेपालमा अब यो प्रोक्योरमेन्ट भन्छौँ होइन, खरिदमा चाहिँ 3 करोडभन्दा माथिको चाहिँ ठेक्का पट्टामा कम्तीमा एकजना इन्जिनियरको चाहिँ अनिवार्य गराउने हो।
अनिवार्य हुनुपर्छ भन्ने त्यो छ।
त्यसो गर्यो भने अब देशमा त कम्तीमा अहिले 100,000को हाराहारीमा चाहिँ 3 करोडभन्दा माथिको टेन्डर निस्किन्छ हेर्नु। त्यसो निस्किने बेला चाहिँ एकजना मात्रै कम्पलसरी गऱ्यो भने कम्तीमा 1000 जना 500 जना त हामीले त्यहाँ चाहिँ रोजगारी दिलाउन सक्छौँ नि, त्यो त सम्भव छ। किनकि त्यो डकुमेन्ट बनाउने त सबै इन्जिनियरहरू हुन् क्या, त्यो ठेक्काको डकुमेन्ट गराउने इन्जिनियरहरूले हो। त्यो कम्पलसरी गर्ने बित्तिकै त्यहाँ 1000 जना जति हामीले रोजगारी दिन सक्छौँ। 3वटा कुरा भयो। त्यसपछि अर्को कुरा छ, अब नयाँ इन्जिनियरहरू जस्तो पास आउट हुन्छ नि त, त्यो पास आउट हुने अहिले प्योर साइन्सबाट प्लस टूबाट सिधै ब्याचलर पढ्न पाइन्छ। त्यसो हुँदा चाहिँ त्यो प्योर साइन्सबाट आएको विद्यार्थीहरूलाई चाहिँ इन्जिनियरिङ जस्ट उसले पास चाहिँ गर्छ, तर प्र्याक्टिकलले चाहिँ उसले काम गर्न सक्दैन क्या। जस्तो ड्रइङ पढ्नलाई उसले प्र्याक्टिकल गरेको छैन, सडक खन्नलाई उसले प्र्याक्टिकल्ली गरेको छैन। त्यसको लागि चाहिँ कम्तीमा 1 वर्षको ओजेटीको व्यवस्था गर्नु पर्यो। जब ऊ 1 वर्षको ओजेटी गर्यो भने उसले सजिलैसँग जब पाउँछ, अनुभव पनि त्यही पाउँछ, पढेको काम पनि उसले त्यही गर्छ। त्यसो हुँदाले त्यो 1 वर्षको ओजेटीको चाहिँ इन्जिनियरिङ जो जो अहिले इन्स्टिट्युसनहरू छ नेपालमा चाहिँ 50वटा भन्दा बढी छ काउन्सिलले एप्रुभ गरेको चाहिँ इन्जिनियर पढाउने संस्थाहरू, त्यो संस्थाहरूले चाहिँ ओजेटीको व्यवस्था गर्नु पर्यो। त्यसो भयो भने सजिलै पास आउट भएको विद्यार्थीहरूले चाहिँ जब चाहिँ सजिलै पाउँछ होइन।
भनेपछि यो इन्जिनियरिङ पेसा अप्नाउँदै गर्दा पनि जबको पनि समस्या छ यहाँ।
अहिले नेपालको कन्टेक्समा हेर्दाखेरि सिभिल बाहेक, सिभिल चाहिँ अब अहिले अब एउटा कन्स्ट्रक्सन विकास अब चित्त बुझ्दो त भएको छैन जनताले खोजे त, तैपनि अहिले बुम भइरहेछ कन्स्ट्रक्सनको केसमा। अनि सिभिल हाइड्रो पावरतिरको साथीहरूले चाहिँ जबको लागि त्यति समस्या छैन, त्योभन्दा बाहेकका साथीहरूलाई चाहिँ इन्जिनियरलाई जबको समस्या छ नै होइन। देशमा लगभग 50वटै कलेजले कम्तीमा 3वटा विषय त पढाएको छ तिनीहरूले, त्यो कलेजले सिभिल, इलेक्ट्रोनिक्स, कम्प्युटर गरेर 3वटा त पढाएको छ।
अब तपाईँ अब यो इन्जिनियरिङ पेसा अपनाउने मान्छेलाई नै चाहिँ जबको समस्या हुने भनेपछि भोलि तपाईँ चाहिँ यो नेतृत्वमा आइपुग्यो भने तपाईँको योजना चाहिँ के हुनेछ?
त्यस हो, तपाईँले एकदम सही क्वेसन सोध्नुभयो। यसको सवालमा मैले भने नि, यो कम्तीमा हामीले जस्तो अब सरकार सरकार भन्छौँ नि, तर तपाईँ हामीले पनि एउटा चाहिँ नयाँ आइडियाहरू चाहिँ जेनेरेट गर्ने। अब हाम्रो यो एसोसिएसनमा हामीले जितको लागि हाम्रो कन्फर्म किन छ भन्दाखेरि यो कुराले हो क्या। अब हामीले के भन्यौँ, 753वटा स्थानीय तहमा कम्तीमा 2 जनाको चाहिँ पदपूर्ति गर्ने विज्ञको रूपमा, त्यो फ्रेसर होइन, त्यो एकदम काम गरेको हुन्छ त्यो मान्छे होइन, उसले चाहिँ त्यसको चाहिँ त्यहाँका चाहिँ जनप्रतिनिधिहरूको भिजन अनुसार उसले चाहिँ खाका कोर्छ, त्यो त्यहाँ कसरी चाहिँ त्यसलाई कार्यान्वयन गर्ने, कसरी विकास गर्ने भन्ने त्यहाँ त्यसरी हामी खपत गर्छौँ। अब महानगरपालिका उपमहानगरपालिकाको हिसाबमा त्यो वडामै 2 जना 2-3 जना त्यहीँ खपत भइहाल्छ होइन। त्यसो गर्दा नि 1400-1500 जना हामी त्यसरी खपत गर्छौँ। दोस्रो हामीले के भन्यो, 3 करोडभन्दा माथिको ठेकामा त्यो भोल्युम हेरेर कम्तीमा 1 जना भन्यौँ, त्यहाँ कम्तीमा हामीले 500-600 जना यसरी खपत गर्छौँ। हामीले यो रोजगारको सिर्जना गऱ्यौँ भने त विदेश जान त रोकिन्छ नि होइन। अब हाम्रो चाहिँ लक्ष्य त्यो हो, कम्तीमा इन्जिनियर साथीहरूले नेपालमा रिटेन गरौँ होइन। त्यसो हुँदा मात्रै सम्भव छ, नत्र त छैन होइन। अहिले हाइड्रो पावरमा केही, अब हाइड्रो पावर त अहिले बुम छ नि, जताततै बनिरहेको, त्यो अवस्थामा हाइड्रो पावरतिर नि खपत भइरहेछ। अनि अर्को कन्स्ट्रक्सन, यो दुईवटा मात्रै हो नेपालमा, अरू त अब हामीसँग मल्टिनेसनल कम्पनी छैन होइन। अब अरू चाहिँ यो कम्प्युटर इलेक्ट्रोनिक सामानहरू पनि सबै एसेम्बल मात्रै हुन्छ नेपालमा, म्यानुफ्याक्चर हुँदैन। त्यसो हुँदा धेरै समस्याहरू उहाँहरूलाई छ, त्यो रियल हो, अहिलेको फ्याक्ट त्यही हो।
यहाँको प्यानलमा चाहिँ अब जस्तै प्रतिस्पर्धी चाहिँ कतिजना हुनुहुन्छ?
हाम्रो प्यानल अहिलेको चाहिँ यो निर्वाचनको दौरानमा 6जना, 6वटा प्यानल छ
सभापतिको आक्रमण 6जना।
एकदम, 6जना
त्यो 6जना त कुनै पनि 6वटै राजनीतिक दलतिर आबद्ध होला होइन?
एकदम एकदम एकदम
यहाँको सन्दर्भमा के हुनसक्छ, त्यो कुन दलतिर ढल्किन सक्छ?
होइन। अब यहाँ चाहिँ
किनकि नेपालको राजनीतिमा अथवा नेपालको कुनै पनि सामाजिक सङ्घ संस्थाकै कुरा रहँदा होइन, तपाईँ अब गाउँमै जानुभयो भने गाउँको एउटा सानो एउटा उपभोक्ता समिति पनि कुनै पनि राजनीतिक दलको एउटा छाया बिना चाहिँ त्यो सफल हुँदैन क्या है।
एकदम हो
पक्कै पनि यहाँ पनि तपाईँको इन्जिनियरिङ एसोसिएसनको अधिवेशन हुँदै गर्दा पनि कुनै पनि राजनीतिक दल ठुलो पार्टी भन्ने होला, नयाँ सानो पार्टी भन्ने होला, कोही स्वतन्त्र हिसाबले लाग्ने होला होइन? यहाँको सन्दर्भमा चाहिँ त्यो अवस्था के छ?
होइन, यो एकदम अब नेपालमा चाहिँ, नेपाल मात्रै होइन सबैतिर हुन्छ, तर नेपालमा अलिक बढी छ होइन। नेपालमा चाहिँ दुईवटा छ, दुईवटा मात्रै प्यानल हो खासमा चाहिँ, एउटा चाहिँ डेमोक्रेट भयो, अर्को चाहिँ वामपन्थी भयो होइन। वामपन्थीभित्रको हामी एउटा हौँ होइन, वामपन्थीभित्र हामी एउटा हौँ होइन। अब नेपालको अब यो देश चाहिँ यो विकासोन्मुख हुने बेलामा यस्तै हुन्छ, सबैतिर यही हो होइन। अब हामी बिस्तारै अगाडि बढ्दै गरेको अवस्था हो। यसमा केही समयपछि अब एउटा देशले एउटा मोड त लिन्छ नै होइन, यो हुन्छ। तैपनि अहिले त्यो बिचमा पनि हामी चाहिँ त्यो 6जना बिचमा पनि अब हामी 3, 4, 4वटा 5वटा त वामपन्थी धारकै भयो, 5जना वामपन्थीकै भए, एकजना प्रजातान्त्रिक धारका भए होइन।
वामपन्थी धारको 5जना
अनि अब
भनेपछि यहाँ जित त वामपन्थी धारकै रहेछ होइन। अहिले फेरि गठबन्धनको एउटा चलन छ नि नेपालमा होइन, यहाँहरूको चाहिँ गठबन्धन भएन रहेछ त होइन, किनकि यो त तपाईँको दाबी विरोधबाट अगाडि बढिसकेको कुरा हो।
एकदम
एलायन्स चाहिँ किन भएन खास? वामपन्थी वामपन्थी किन मिल्न सकेन?
अब वामपन्थी बिचमा एलायन्स नहुनुको कारणहरू अब त्यो धेरै छन् होइन।
जस्तै अहिले सरकारकै कुरा गर्दाखेरि त काङ्ग्रेस एमाले भनेको त विपरीत पार्टी हो नि त, त्यही मान्छेहरू त मिल्ने ठाउँमा होइन, वामपन्थी वामपन्थी त मिल्नु पर्दैन थियो त तपाईँको,
एकदम एकदम वामपन्थीहरूलाई मिलाउन हामीले खोजेको पनि हौँ होइन, हामीले कोसिस गऱ्यौँ, तर केले रोक्यो भन्दा चाहिँ कस्तो हुन्छ भने यसमा चाहिँ मैले एजेन्डाको कुरा गरेँ नि।
केले रोक्यो त्यो खास? एजेन्डामा मिलेन उहाँहरूसँग,
यस एजेन्डा भनेको चाहिँ अब हामीले एकदमै नयाँ एजेन्डा ल्याएका छौँ, उहाँले फेरि नल्याउनु भएको होइन, उहाँहरूको कमन, सबैको कमन हो कि यो चाहिँ। जस्तो मैले भने यसको हिस्ट्री त 62 इयर्स अगाडिको हो नि त, त्यहाँदेखि उहाँहरूले चाहिँ अहिलेसम्म यथास्थितिमै त्यही कपी पेस्ट गर्दै ल्याउनु भएको छ कि एकदम।
नीति मात्र चेन्ज भयो होइन।
जस्तो अब चाहिँ स्यालेरी कुरा गर्नुभएको छ, स्यालेरी त हामीले पनि कुरा गरेका छौँ, त्यो सबै कमन हो। तर हामीले के भनेका छौँ भन्दाखेरि त्यो स्यालेरीमा पनि जस्तो निजी क्षेत्रले चाहिँ दिने स्यालेरीहरूमा जस्तो त्यहाँ चाहिँ सोसल सेक्युरिटी कुरा छैन होइन, सञ्चय कोषको कुरा छैन। अब अहिले चाहिँ हामीले कुरा गर्दै गर्दा नि जस्तो रोजगारकै कुरा आउँदा पनि जस्तो निजी क्षेत्रमा गर्नेहरूलाई त छैन नि त्यो, जस्ट स्यालेरी आज छोड्यो भने आजसम्मको सक्यो, उसले न त भोलिपल्टि त्यो चाहिँ रिटायर्ड फन्डको पैसा पाउँछ न सोसल सेक्युरिटी छ उसको, केही छैन नि त। तर हामीले के गरेका छौँ, त्यो सोसल सेक्युरिटी चाहिँ श्रम ऐन 2074 जुन व्यवस्था गरेको छ त्यो चाहिँ हामीले चाहिँ व्यवस्था हुनुपर्छ, किनकि त्यो त ऐनमा आइसक्यो, त्यसलाई त हुबाहु कायम गर्नु पऱ्यो नि। त्यो इन्जिनियरको मात्रै सवालमा होइन, अरू जब सबैको सवालमा हुन्छ नि। त्यो त सबैले चाहिने चिज हो, यो त कानुनले व्यवस्था गरेको चिज हो। यसलाई पनि हामीले के गर्नुपर्छ, यो कम्पलसरी हुबाहु कार्यान्वयन हुनुपर्छ निजी क्षेत्रको सवालमा होइन। त्यो हिसाबले चाहिँ हामीले अगाडि बढेका छौँ।
होइन, तपाईँको त्यो निजी क्षेत्रको त्यो सेक्युरिटीको हिसाबको कुरा गर्नुभयो होइन, भोलि रिटायरमेन्ट पछि अथवा जब छोडिसकेपछिको कुरामा त्यो ग्यारेन्टी हुन्छ जस्तो लाग्छ तपाईँलाई?
हो, यस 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 हो, हुन्छ त्यो।
किन भन्दाखेरि अब नेपालको आन्दोलनसँगै जोडेको कुरा गरौँ न, संविधानकै कुरासँग होइन, मन्त्रीमण्डलमा त हरेक जात जातिको हुनुपर्छ भनेको छ, अहिलेको मन्त्रीमण्डलमा चाहिँ दलितको परेन, के के परेन भनेर विभिन्न जुलुसहरू देख्यौँ नि हामीले होइन।
आइरहेछ। हो हो हो,
त्यस्तै होला नि त्यो तपाईँको इन्जिनियरिङ एसोसिएसनभित्र पनि लेख्ने ठाउँमा त लेखेको त छ होइन, व्यवहारिक रूपमा कार्यान्वयन गर्दा चाहिँ फितलो हुन्छ क्या।
होइन त्यो चाहिँ
यसलाई चाहिँ चुस्त बनाउनको लागि तपाईँको के छ त त्यस्तो 1 2 3 भनेर एउटा लिस्टेड गर्ने चिज?
होइन, तपाईँले कुरा गर्नुभएको सही हो। अहिले हामी सबैले चाहिँ अब देखेको कमन होइन लेम्यान देखेको यही हो। अब यसमा चाहिँ इच्छा शक्तिको कुरा पनि हुन्छ। जस्तो अब काठमाडौँमा त बालेनले काम गरे, अरू नि मेयरहरू हुनुहुन्छ नि, उहाँले त गर्नुभएको छैन। त्यो इच्छा शक्ति हुनु पऱ्यो नि त। तर अहिले हाम्रो नयाँ टिम किन आएको छ भने यो इच्छा शक्ति छ हामीसँग। यो चाहिँ ऐन कानुनमा भएको कुरालाई हामी हुबाहु कार्यान्वयन गराउँछौँ होइन। हामी चाहिँ यसरी सन्तुलित यसरी टिम आएको छौँ, यसलाई जितायो भने हामी यो कुरा चाहिँ जस्तो अब 1 नम्बर 2 नम्बर हामीले मैले बताएँ होइन, अहिलेसम्म सोसल सेक्युरिटीसम्म, अनि इन्जिनियरिङको चाहिँ इन्टर्नसिप ओजेटीको कुरा होइन, अनि सञ्चय के अरे त्यो कल्याण कोषको कुरा होइन, त्यहाँ पदवृद्धिको कुरा हामीले त यसरी आएको छौँ नि त। हामी त स्टेप वाइज आएको छौँ हामी। यसलाई हामीले यो चाहिँ यो ठाउँमा जाँदाखेरि यो निकायबाट चाहिँ यसलाई चाहिँ गर्न सकिन्छ, जस्तो सङ्घ प्रदेशको चाहिँ समन्वयमा हामीले यसलाई अगाडि गर्न सक्छौँ। मैले सुरुमा पनि भने तपाईँलाई के छ भने यो चाहिँ हाम्रो अन्डरमा भएको मात्रै हो, यो हाम्रो एक्सिसभन्दा बाहिरको कुरा हामीले ल्याएको छैनौँ। किनकि तपाईँले भने जस्तै अब बाहिर कुरालाई हामी कार्यान्वयन गर्न सक्दैनौँ नि त, हाम्रो लेभलमा छैन त्यसको अधिकार। त्यो हुनाले यो चाहिँ हाम्रै आफ्नो कन्ट्रोलमा भएको, तर यो पहिल्यैदेखि चलिआएको चलन भन्छ नि, त्यही अब एसोसिएसनमा जाने, जित्ने, बस्ने, 2 वर्ष सकाउने, हिँड्ने, त्यो मात्रै चलन भयो नि त अहिले त। तर हामी चाहिँ यसलाई तोड्नुपर्छ, परिवर्तन गर्नुपर्छ होइन। इन्जिनियरको चाहिँ जुन यो मर्यादित पेसालाई एउटा सम्मानित पेसालाई त्यो हिसाबले चाहिँ कार्यान्वयन गर्नुपर्छ, अगाडि बढाउनुपर्छ भनेर आएको हो खास।
ओके, जस्तै यो प्यानल लड्दै गर्दाखेरि भोलि जित्ने या हार्ने बेलामा जिते पनि प्यानलले जित्ने होइन, हारे पनि प्यानलले हार्ने हुन्छ नि त। अब फेरि कुनै केसमा चाहिँ कस्तो हुन्छ भने प्यानलको सबै हार्ने, अध्यक्षले मात्रै जित्ने होइन, भनौँ न सभापतिले मात्रै जित्ने।
एउटा मेम्बरले कुनै या
तर तपाईँको प्यानलले नै जित्यो भने त्यो अघिको कार्यान्वयन गर्न सक्ने तपाईँले सहज हुने भयो। मानव प्यानलले हारेर तपाईँ सिङ्गल सभापतिले मात्रै जित्यो भने चाहिँ तपाईँले काम गर्न त गाह्रो हुन्छ नि। त्यो अवस्थामा चाहिँ तपाईँको योजना के हुन्छ?
होइन, तपाईँले भन्नुभएको कुरा सही हो, तर अहिले कस्तो भने अहिलेको चाहिँ इन्जिनियरहरू यस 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 यस
होइन, झुकिएर जस्तै काठमाडौँ महानगरपालिकाकै कुरा गरौँ न होइन, मेयर एउटा स्वतन्त्रले जितेको छ, बाँकी वडा अध्यक्षहरू चाहिँ अब दलकै बढी छ नि होइन, मेयरलाई अलिकति काम गर्न गाह्रो हुन्छ भन्ने जस्तो सन्दर्भमा भोलि यो इन्जिनियर एसोसिएसन पनि हुन सक्ला नि।
exactly exact यस इन्जिनियर एसोसिएसनमा तपाईँले भनेको त्यो सम्भावना पनि हुन्छ। त्यो सम्भावना अब यो चुनाव भनेको सम्भावनाको खेल हो होइन। अब यो चाहिँ त्यसो हुँदा चाहिँ मैले अहिले सबैले के चाहेछ, चेन्ज चाहेछ, फरक चाहेको छ होइन। अहिले मैले यो एसोसिएसनको चाहिँ उम्मेदवारी दिँदै गर्दा पनि अहिले त्यो मध्येमा सिनियरको लिस्टमा हेर्ने भने म सेकेन्डमा आउँछु होइन। अब एउटा अनुभवको कुराले अनि परिवर्तनको लागि राम्रो काम गर्नको लागि अरू सबै जो भए पनि अहिलेको युवा यो जगतमा सहयोग नगर्ने हुँदैन जस्तो लाग्छ मलाई। किनकि यो त हिजो यथास्थितिमै बसेर आएको छ, जुन त्यो बसिरहेको टिमलाई त मतलब भएन, तर त्योभन्दा बाहिर आउने बित्तिकै अब यसलाई त चेन्ज गर्नुपर्ने आवश्यकता देखियो, सबैले देखिरहेछ नि त अहिले। अब एसोसिएसनको मेम्बरको हिसाबले हेर्ने त अहिले त्यहाँ रजिस्टर कति छ भने 40,000 छ हेर्नु इन्जिनियरको सङ्ख्या। तर अहिले भोट हाल्ने त्यो आफ्नो सदस्य नवीकरण गरेको कति छ त 18,000 छ।
जम्मा 40,000 इन्जिनियरभित्रमा 18,000 मात्रै प्रतिनिधि जो भोट हाल्न योग्य।
यस हो, भोट हाल्ने अहिले चाहिँ त्यति मात्र छ होइन, 22,000 त मान्छे छैन नि।
ओहो,
यो किन छैन भन्दाखेरि यो कुरा चेन्ज भएको छैन नि त। उहाँहरू किन यो चेन्ज चाहिएको छ नि त। हिजो आएको छ, केही गरेको छैन, चुनावमा जिताएको छ, जितायो गयो, 2 वर्षपछि फेरि भोट माग्न आउँछ होइन, भोट दियो सक्यो, चेन्ज त केही भएको छैन नि त। तर हाम्रो टोली चाहिँ यो होइन, यो त थियो, हिजो पनि थियो त, तर हामी चेन्ज गर्छौँ, यो पाटोमा हामी चेन्ज गर्छौँ भने हामीले त्यसरी राखेका छौँ। त्यसो हुँदा चाहिँ अब हामीलाई केही समस्या नहोला।
भनेपछि तपाईँको जित निश्चित छ भन्ने कन्फिडेन्टको साथ तपाईँ अहिले चुनावी प्रचार प्रसारको अभियानमै हुनुहुन्छ होइन?
एकदम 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 एकदम।
यो प्यानलको लागि चाहिँ हुन त तपाईँसँग प्रतिद्वन्द्वीहरू त धेरैजना छ होइन, त्यो त अवश्य नै भइहाल्छ, किनकि नेपालको राष्ट्रिय इन्जिनियर सङ्गठन हो, धेरैजनाको दाबी हुन्छ। यो निकै प्रतिस्पर्धाको बिचमा तपाईँलाई नै सबैजनाले सपोर्ट गर्नुपर्ने, तपाईँलाई नै भोट गर्नुपर्ने आधार चाहिँ के हो?
अब यसमा यो जस्तो मेरो प्यानललाई मलाई सपोर्ट गर्नुको मुख्य कारण भनेको अहिलेको जुन अहिले हामी धेरैजसो तपाईँले कतिको फिल गर्नुभएको छ, इन्जिनियरहरूले चाहिँ कुटाइ खाइरहेछ होइन, कति ठाउँमा चाहिँ असारको 24 गते कुटेर लखाट्या हुन्छ। यस्तो मर्यादित पेसालाई यो के बनायो होला, केही गल्ती होला, तर यसको यो सम्बन्धी आवाज कसले उठाउनु त? बुलन्द आवाज त उठाउनु पऱ्यो नि। 62 वर्षमा अहिले पनि तपाईँलाई मैले अहिले एसोसिएसनको चाहिँ तपाईँ पेज के अरे वेबसाइट खोल्नुहोस्, त्यहाँ एकजना शर्मिला भट्टराई शर्माज्यूलाई चाहिँ सहयोग गर्न चाहिँ अपिल गरिरहनु भएको छ। 62 वर्षको इतिहासमा 62 वर्षमा त 1-1 हजार मात्रै बचाइराख्यो भए त 62,000 हुन्थ्यो नि त। एसोसिएसनले 50,000 अहिले डोनेसन गर्यो भनेर चाहिँ विज्ञप्ति निकालिरहेको छ होइन। यस्तो कुराहरूलाई हामी चिर्दैछौँ होइन, त्यो चाहिँ हामी सानोबाट सुरु गर्दैछौँ होइन। अर्को चाहिँ अब एउटा सिनियरिटीको, अब यो पेसामा चाहिँ सिनियर जुनियर भन्ने हुन्छ होइन। यो चाहिँ एउटा रेस्पेक्ट, जस्तो हामीभन्दा मभन्दा नि सिनियर आउनुभयो भने मैले उहाँलाई रेस्पेक्ट गर्नै पर्छ, मैले छोडिदिने हो उहाँलाई, यो हाम्रो सम्मान हो होइन, आफ्नो पेसाप्रतिको मर्यादा पनि हो यो होइन। अर्को चाहिँ अनुभवको हिसाबले भयो। अर्को अनुभव भने त्यो त मेरो व्यक्तिगत हो, त्योभन्दा ठुलो भने हाम्रो एजेन्डा हो। एजेन्डा उहाँहरूको चाहिँ यो 62 वर्षसम्म चाहिँ यो इन्जिनियरिङ एसोसिएसनलाई कब्जा गरेर रहनु भएको साथीहरूको भन्दा हाम्रो एजेन्डा फरक छ। त्यो कारणले चाहिँ वीरेन्द्र विक्रम लामाको प्यानललाई, न्युनको प्यानललाई भोट हाल्नुपर्छ भन्ने कारण चाहिँ त्यही हो हाम्रो।
अब वीरेन्द्रजी, जस्तै कि कस्तो भने तपाईँ सँगसँगै अरूहरूको पनि छ नि त एजेन्डाहरू त होइन, पर्याप्तको क्रमले होइन, अनुभवको आधारमा वीरेन्द्र लामाको प्यानललाई चाहिँ सपोर्ट गर्नुपर्छ भन्ने तपाईँले यसरी आह्वान गरिराख्दाखेरि होइन, तपाईँभन्दा अरू कोही अग्रजहरू पनि हुनुहुन्छ होला नि, जस्तै उहाँहरूलाई चाहिँ तपाईँले आफैले पनि भन्नुभयो म छोड्छु भनेर, अहिलेसम्म आउनु भएको छ कि छैन?
हो छैन त्यस्तरी उहाँहरूसँग हामीले चाहिँ धेरै कोसिस गऱ्यौँ होइन। जस्तो अघि पनि यहाँ जगजीले कुरा उठाउनु भयो, जस्तो अब यहाँ चाहिँ दुईवटा प्यानल हुन्छ, विशेष गरेर डेमोक्रेट र वामपन्थी हो। अब वामपन्थीकै 5वटा टिम छ नि त अहिले। हामीले उहाँहरूसँग त धेरै कोसिस गऱ्यौँ नि त, हामी एक भएर जाउँ, हामी यो एजेन्डामा लडौँ होइन, तर उहाँहरू मिल्नु भएन नि त। किनकि एजेन्डा त हामी त सधैँ स्थापित हुने खालको एजेन्डा छ नि त हामीले ल्याएको त। तर उहाँहरूको चाहिँ त्यो के भन्छ यथास्थिति स्ट्याटस कोमा चलिरहेछ क्या उहाँहरूलाई। यो चाहिँ कब्जा गर्ने, त चार भाइ बस्ने, अर्को साल नै हामी आउने हो, यसपालि नै हामी आउने हो, परिवर्तन चाहनुहुन्न क्या उहाँहरूले।
भनिसकेपछि वीरेन्द्र लामाको सिङ्गो प्यानल चाहिँ अहिलेसम्म भएको नेपाल राष्ट्रिय इन्जिनियरिङ सङ्गठनभित्रको विकृति विसङ्गतिहरू जुन अहिलेसम्मको चाहिँ परनिर्भरतामा रहेका सङ्गठनलाई आत्मनिर्भरता ल्याउनको लागि र नयाँ मोडलमा लानको लागि वीरेन्द्र लामाको टोलीलाई चाहिँ आह्वान के अरे सहयोग गर्नुपर्छ भन्ने तपाईँको आग्रह हो।
एकदम अहिले अब जति पनि हुनुहुन्छ आर्किटेक्ट इन्जिनियर साथीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ तपाईँहरूले यो यतिका साल 34औँ कार्यकारिणीसम्म तपाईँहरूले भोट गर्नुभएको छ होइन, तपाईँहरूले परिवर्तन के दिनुभयो त इन्जिनियरहरूको लागि होइन? तपाईँहरू एकपल्ट छातीमा हात राखेर एकपल्ट आफै सेल्फ इभ्यालुएसन गर्नुहोस् होइन। हामीले इन्जिनियरलाई यति गरेका छौँ भनेर तपाईँहरूले भन्नु होला होइन, तर मलाई लाग्दैन कि त्यस्तो सम्झना लायक काम त्यस्तो गरेका छैन। त्यसैले हामीले यो नवीनतम एजेन्डाहरूलाई हामीले चाहिँ ल्याएका छौँ, जसले गर्दा भोलि चाहिँ हाम्रो इन्जिनियरिङ पेसालाई एउटा अनुशासित मर्यादित रूपमा चाहिँ सबैले अँगाल्न सकोस् र सकेसम्म यो यहाँ उत्पादन भएको इन्जिनियरहरू नेपालमै रहने वातावरण बनाउनको लागि हाम्रो प्यानललाई, सिङ्गो प्यानललाई, न्युनको यो प्यानललाई चाहिँ तपाईँहरूले भोट गर्नुहोस्, एकपटक हामीलाई मौका दिनुहोस् होइन। त्यसो भयो भने हामी यो हामीले उठाएको एजेन्डाहरूलाई चाहिँ संस्थागत रूपमा हामी अगाडि बढाउँछौँ र कार्यान्वयनमा हामी लान्छौँ भन्ने चाहिँ मेरो अनुरोध छ।
हजुर वीरेन्द्रजी, अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि छौँ। तपाईँलाई मेरो क्वेसन के छ भन्दाखेरि चाहिँ, यदि तपाईँ निर्वाचित हुनुभयो, तपाईँको प्यानल निर्वाचित हुनुभयो होइन, सबैजनाको साथ सपोर्टले निर्वाचित हुनुभयो भने तपाईँको प्यानलको पहिलो निर्णय के हुनसक्छ?
यसको हाम्रो यदि यसमा अब हाम्रो आत्मविश्वास के छ भने हामी विजयी हुन्छौँ। यसको सबभन्दा पहिलो चाहिँ हाम्रो निर्णय भनेको मैले अरू साथीहरूलाई पनि भन्ने गरेको छु, सबभन्दा पहिलो चाहिँ मैले इन्जिनियरहरूको कल्याणको लागि कल्याण कोष चाहिँ हामी स्थापना गर्छौँ, जसले इन्जिनियरहरूको भव्य तव्य होइन अप्ठ्यारो पर्ने बेला त्यो इन्जिनियरको लागि अरू कसैलाई माग्न नपरोस् र यो संस्थाले नै उसको उपचार गर्न सकोस्, उसको घाउमा चाहिँ हामीले मलम लगाउन सकोस् होइन। यहाँ एसोसिएसन भन्ने चिज छ जसले हामीले सपोर्ट गर्छ भन्ने चाहिँ उहाँलाई फिल गराउन सकोस् भनेर नेपाल इन्जिनियर कल्याण कोष चाहिँ सबभन्दा पहिलो नम्बरमा हाम्रो निर्णय नै त्यो हुनेछ।
हजुर वीरेन्द्रजी, अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ होइन। नेपाल राष्ट्रिय इन्जिनियर सङ्गठनको आबद्ध जो जहाँ रहे तापनि उहाँहरूलाई तपाईँको अन्तिम रिक्वेस्ट अनि तपाईँको आह्वान के छ हामी कार्यक्रमको जाँदै जाँदै?
धन्यवाद। अब मैले अघि पनि भने, फेरि पनि म दोहोऱ्याउन के चाहन्छु भने सम्पूर्ण इन्जिनियर साथीहरूलाई एकपल्ट हाम्रो चाहिँ एजेन्डा हेर्नुहोस् होइन। अहिले चाहिँ हामी एकदम गतिशील इन्जिनियर भने गतिशील हो, गतिशील व्यक्तिहरू, गतिशील ह्युमन रिसोर्सहरू चाहिँ शून्य भएर बस्नु हुँदैन। तपाईँहरूलाई पहिलाको जस्तो घरमा आएर कार्ड बाँडेर यो इन्जिनियर एसोसिएसनमा भोट हुँदैन। त्यसैले अहिले एजेन्डालाई हेर्नुहोस्, एजेन्डा चुज गर्नुहोस्, यो एजेन्डा ठिक छ भने अब हामीलाई भोट दिनुहोस् होइन। अब यो एजेन्डाले नै हामीलाई जित दिलाउँछ भन्ने मलाई चाहिँ आत्मविश्वास छ होइन। एजेन्डामा लड्ने हो। अब व्यक्तिलाई, कुनै चाहिँ पार्टीलाई होइन, कुनै प्यानललाई होइन क्या, प्यानल पनि एजेन्डासहित आओस्, जसले एचिभ गर्न सक्ने एजेन्डा छ नि त। मैले अघि जगतजीलाई पनि भने होइन, त्यो एजेन्डा हाम्रो कन्ट्रोलमा भएको एजेन्डालाई नै हामीले उठाएका छौँ, त्यो चाहिँ नन एचिभेबल छैन। त्यसो हुँदा यो एजेन्डा तपाईँ हाम्रो सुख दुःख दिन चरेमा चाहिँ प्रयोग हुने खालको होइन, त्यसरी हामीले बिहोरेको, हामीले अनुभव गरेको चाहिँ समस्याहरूलाई समाधान गर्नको लागि हामीले बनाएका छौँ। त्यो सबैसँग चाहिँ मेल खान्छ र यो इन्जिनियरिङ एसोसिएसन पनि एउटा चाहिँ सबै इन्जिनियरको हकहितको लागि लड्ने हुँदा होइन, यो मुद्दालाई, यो एजेन्डालाई हामीले स्थापित गर्न सक्यौँ भने हामीभन्दा पछि आउने इन्जिनियरहरूले पनि इन्जिनियर बन्नलाई चाहिँ ठिक रहेछ है, यो ठाउँ ठिक छ, यो पेसा ठिक छ भन्ने लाग्छ भन्ने मलाई विश्वास छ। धन्यवाद।